बच्चाले खाना खान मान्दैन के गर्ने होला भन्नुहुन्छ, अझ तरकारी खान मान्दैन, आलु मात्र भन्छ, जे सोधे पनि भन्नुहुन्छ होइन। कतिले कतिले चाहिँ नि खाना खान मान्दैन भन्नुहुन्छ। तपाईँ याद गर्नु न, तपाईँ सानो बेलामा खाना खान मान्नुहुन्थ्यो? मलाई त खानै नपरे हुन्थ्यो भने जस्तो हुन्थ्यो कि, जति कर लाग्थ्यो उति खान नपरे हुन्थ्यो भनेर मुख बन्द गरेर राखिदिन्थेँ कि मैले पनि सानोमा हुँदाखेरि। अनि निदा आएपछि चाहिँ नि कुप्लो कुप्लो खुवाइदिनुहुन्थ्यो मम्मीले, अनि निदा आएपछि सहिलो हुन्छ भने मम्मीले पनि निदाउनु दिनुहुन्थ्यो। अनि दाँत जति सबै खत्तम भयो त्यसपछि। भनेपछि तपाईँ आफै विचार गर्नु, तपाईँलाई जबरजस्ती गरे मनपर्छ? मन पर्दैन। तपाईँ त्यो बच्चाले देखाइदिन्छ कि को चाहिँ पावरफुल छ, को चाहिँ शक्तिवान छ भनेर। तपाईँले जति कोसिस गर्नुहुन्छ नि त्यति उसले चाहिँ नि तपाईँले अनि अझ अरूको अगाडि कम्प्लेन गरिदिनुहुन्छ कि त्यो बच्चालाई ऊ जस्तो छ त्यस्तै तपाईँले स्वीकार हुन्न कि अर्को अगाडिले खानै खाँदिनँ दुःख दिएको छ भन्नुभएको छ, त्यो बच्चालाई के हुन्छ, हरेकचोटि बुझ्दैन सुन्दैन भनेको जस्तो लाग्छ, तर सब कुरा बुझ्या हुन्छ। अनि तपाईँबाट एटेन्सन कतिखेर पाउँछ भन्दाखेरि खाना खाएन भने सँगै टाइम बिताउनुहुन्छ। खाना खुवाउनको लागि त उसको त तपाईँ र त उसको त समय हो नि त, सँगसँगै आमा वरिपरि घुमिरहेको हुन्छ, मैले खाना खाएन भने मेरो वरिपरि आमा घुमिरहेको छ भनेर तपाईँलाई कन्ट्रोल गर्नको लागि उसले त प्रयोग गरिरहेको हुन्छ। तपाईँ त्यसैमा फस्दै फस्दै जानुहुन्छ। बच्चालाई खाना खान त बच्चादेखि नै सिकाउनु पर्ने हो होइन। अब कतिको उसैलाई खाना पस्किन दिने, उसले जति पस्किन्छ उति खान्छ भनेर अब सक्ने भएपछि उसैलाई सोध्ने के के खान्छ भनेर उसैलाई खाना दिने। ठुलो भइन्जेलसम्म पनि लुपु लुपु खुवाइदिएको त्यो बच्चालाई एकदमै अशक्त बनाइदिनु भएको छ क्या खाना खानको लागि। उसले आफूले केही गर्नै सक्दैन भनेको जस्तो बनाइदिनु भएको छ क्या। त्यही नै समस्या छ अहिलेको चाहिँ। मैले चाहिँ के गर्छु, मेरो बच्चाहरूलाई चाहिँ हामी उनीहरू आफूले पस्किन्छन् र उनीहरूलाई जति खान मन लाग्छ उति खान्छन्, उनीहरूलाई नै चोइस दिनुपर्छ कि। अनि तरकारी खाँदैन भनेर भन्नुहुन्छ कतिजनाले है। तरकारी त तपाईँले खात्लाखुत्तु तरकारी खानुहुन्थ्यो बच्चा बेलामा, मैले त खाँदैन थिएँ। घिरौँला चिचिनो चिचिनो त अझै पनि मन लाग्दैन, लौका भ्यान्टा यस्तो खात्लाखुत्तुक्क पर्ने तरकारी कहिले पनि खाँदैन थिएँ मैले। फर्सी होइन, सानो बेलामा खानै त्यो लिँदै किल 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 हुन्थ्यो, त्यो लिँदै त्यो कसरी खाने, कि चम्चाले खानु पऱ्यो होइन, त्यो स्वाद पाउनको लागि। त्यही पछि ठुलो भएपछि जसरी पनि खान्छन्, तर तपाईँले बनाएर चाहिँ उसको भागमा चाहिँ राखिदिनु पऱ्यो। त्यो भनेपछि ऊ फमिलियर हुन्छ क्या। पछि हुर्किँदै गएपछि उसले तरकारी रोज्नु पऱ्यो भने चिन्दै नचिनेको तरकारी दिनुभन्दा पनि ए यो पनि आमाले पकाउनुहुन्थ्यो है, यो पनि मेरो चाहेको चाहिँ हो है भनेर त्यसरी चाहिँ नि त्यो कन्सेप्ट युज गर्नुपर्छ कि। बच्चालाई खाना कसरी खुवाउने भन्दाखेरि सँगसँगै बसेर खाने, बच्चालाई खुवाएर सकेर अनि आफू खान्छु भन्ने होइन। बच्चालाई त्यो गिलो पारेर त्यो लिटो बनाएर ऊ आफ्नो ऊ हो है, त्यो आफ्नो हो, तर बाबाआमा सँगै बसेर खाने अथवा परिवार सबैजना सँगै बसेर ल खाना खाने बेला भयो, ल यसो गर उसो गर भनेर होइन, उनीहरूलाई पनि काम गर्न लगाउने, खाना खाँदाखेरि गफ गर्ने अनि यो गर्ने। यसले चाहिँ नि खाना खाँदै खाँदैन खाँदै खाँदैन भनेर अर्काको अगाडि कम्प्लेन नगर्ने। सबभन्दा ठुलो समस्या भनेको अर्काको अगाडि कम्प्लेन गरेछ, अरूले पनि भनिदिएछ खानै नखाए कि आमा कस्ती रहेछ भन्नुहुन्छ है। यति पनि नगर्ने, बच्चालाई ख्याल गरेको छैन, यो मात्र गरेको छ भनेर दोष लगाउने हुन्छन् सबैजनाले। मायाले भनेको तर भन्न नजानेको के ढङ्ग नभएको, त्यसले अर्को मान्छेलाई कस्तो पर्छ फरक पर्छ भन्ने थाहा नहुने। खाना खाँदैन भने खाना खाँदैन भन्दैन भने त उसले थाहा पाइसक्यो, तपाईँलाई खाना खाइदिएन भने तपाईँ वरिपरि घुमिराख्नुहुन्छ भने उसले त्यही युज गर्छ, प्रयोग गर्छ। म चाहिँ यसमा आफूलाई जतिसुकै कराउन मन लाग्यो नि, गाली गर्न मन लाग्यो भने, रिसाए पनि आफूले भने नमानेर हो नि त रिस उठ्ने त, गाली खानु मन लाग्ने त। कति सम्झाउने, एउटै कुरा सम्झाउने, जे खाए पनि हुन्छ क्या। तपाईँले पकाएको खानेकुरा भातै तपाईँको जस्तै नै लिटो नै जौलो नै खानुपर्छ भन्ने छैन। तपाईँहरू चाहिँ नि दाल भात तरकारी गुवाम गुवाम मुछेर खाने, बच्चालाई चाहिँ गिलो हेर्नु त एकचोटि, मैले उडाएको होइन, तर ए तपाईँ आफै विचार गर्नु, तपाईँलाई त गिलो जति अरूहरूले चाहिँ सिता सिता खान्छन्, आफूलाई चाहिँ गिलो गिटत्त परेको त अझ फेटेर बानी बिगारेको त तपाईँले नै हो। म त तपाईँलाई नै भन्छु, तपाईँ आफ्नो बानी सुधार्नु पहिला। बच्चाले खाएन गरेन भनेर गाली नगर्नु, रिसाएर गर्दैन झन् चाहिँ नि यसले त झन् धेरै टेन्सन आउँदो रहेछ भनेर रिइन्फोर्स भइरहेछ त्यही बिहेभियर है। अनि आलु मात्र खान्छ भने के भयो त नि, तरकारी र आलु सँगै मिलाएर पठाउनु, तरकारीको रस आलु सोसिहाल्छ, जसरी भए पनि खाने त हो नि। अब गुवाम गुवाम कहाँ खान्छ त नि तपाईँले भने जस्तो गरेर। तर पहिल्यैदेखि बच्चादेखि नै बानी पार्नु भने मेरो बच्चाहरूलाई ब्रोकली नभइकन खाँदै खाँदैनन्, अथवा सिमी नभइकन हरियो साग नभइकन खाँदै खाँदैन, उनीहरूलाई तरकारी चाहिन्छ चाहिन्छ।
किनकि हामीले बच्चादेखि नै त्यो राख्यौँ, उनीहरूलाई नै खान दियौँ, उनीहरूले नै खान सिके, उनीहरू आफैले सबै कुरा गर्छन्। अब त्यो सबैको आफूले कसरी ट्रेनिङ गर्ने भन्ने कुरा हो। अर्को ठुलोलाई चाहिँ हामीले पनि सुरुमा जानिएन, अनि ठुलोबाट सिकेर अर्कोमा चाहिँ हामीले अह भनेर ठुलोले चाहिँ नि आफैले खान्छ, नखाने होइन, कम्प्लेन छैन, तर सुरुमा जुन स्ट्रगल भयो नि, खाएन, खान जति कोसिस गरी उति खाँदा रहन्छन्, झन् गर्दैनन् आफूले भने जस्तो। त्यही भएर छोडिदिनुपर्छ कि कति कुराहरू, यो चाहिँ याद गर्नु है।